हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ह्याप्पी बुद्ध जयन्ती है। बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना। अनि बुद्ध पूर्णिमा आउनलाई अब एक हप्ता बाँकी छ। हामी चाहिँ नाच सिक्नलाई आमा समूहको तर्फबाट नाच देखाउँदैछौँ अनि नाच सिक्न जाँदैछौँ। आजदेखि सुरु भयो, के कस्तो हुन्छ हेर्दै गर्नुहोला है। सिकेर भ्याइयो आजलाई आधा। के अरे? अब हाम्रो भेट हुने आजै हो है, लास्ट अन्तिम दिउँसोमा। ल अब बाई बाई। पुस 15मा। ल, अब चाहिँ हामी फर्क्यौँ। छाता ओढाउने मान्छे हेर न लुकेर के गर्ने यस्तो। गुम्बा जानलाई रेडी भयो है। बाई। हेलो साथीहरू, म चाहिँ रेडी भएँ। बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको शुभकामना है। अब हामी चाहिँ सबैजना रेडी भएर जाने भनेछौँ है। के कस्तो हुन्छ हेर्दै गर्नु होला। कति धेरै गुण लगाएको के है यो दमाई चरा। साथी न सङ्गी, एक्लै रङ्गी चाङ्गी। कोही पनि आएन, कसैले नि पर्खिएन, एक्लै हिँड्दैछु। रेली। आजको रेली बुद्ध जयन्तीको। हेलो।
गएर तपाईँ उतै जानु।
म जान्न। दोबार दियो हुन्छ। जय। जय। गच्छामि। जय। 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 गच्छामि। गच्छामि।
गच्छामि। जय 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 जय। गच्छामि गच्छामि गच्छामि।
बुद्धं शरणं
गच्छामि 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 गच्छामि
गच्छामि गच्छामि।
जय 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 जय। जय।
शान्तिदूत भगवान बुद्ध की 2569 बुद्ध जयन्ती की 2569 बुद्ध जयन्ती की 2569 बुद्ध जयन्ती की जय।
जय। जय। जय।
2569 बुद्ध जयन्ती की जय। 2569 बुद्ध जयन्ती की जय। संघं शरणं गच्छामि। संघं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
निभाउनु नि त, म भोलि एउटा कुरो भन्छु कि।
गच्छामि। शान्तिदूत भगवान बुद्ध की
जय।
शान्तिदूत भगवान बुद्ध की।
हामी चाहिँ अब रेडी भयौँ। हेर, कोही यता, कोही यता, यता।
घाटु गण्डकी प्रदेशको विभिन्न जिल्लाहरूमा विशेष गरी गुरुङ मगर समुदायमा निकै प्रचलित यो बाह्रमासे घाटु चाडपर्व, मेला, महोत्सव, नयाँ पाहुनाहरूको स्वागत गर्न लगायत विभिन्न उत्सवहरूमा पनि नाच्ने गरिन्छ।
ओइ ओइ।
कस्तो भयो? राम्रो राम्रो तरुनीहरू।
तैपनि चमचम नाचेर रमाइलो गर्ने हो कि? भइहाल्छ नि। ए के थियो? सबै तयार हो त?
खालि 12 बजे टाइममै भेट्दो रहेछ। अब छोटो मात्रै भनेर निक्लनु कि जस्तो लागेछ है। अब भान्जाले भन्छ ताली ताली, अब त गाली खाने बेला भइसक्यो, के को ताली पाउने? पाउँछ ताली? 12 बजे टाइममा सबैको पेट खाली, अनि कहाँको पाउने ताली? ल अब मलाई यो टाइममा दुई शब्द राख्ने मौका पाएको छ। ल आजको कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र अगाडि यो प्राङ्गणमा बस्नुभएका सबै दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू सबैलाई यो 2082 सालको 2569औँ बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी वर्षमा एकपटक यो तमुहरूले यो बुद्ध जयन्ती मनाउने मौका पाएको हुन्छ। तैपनि हाम्रो यो समाजहरू उपस्थिति एकदमै कम छ। अब अध्यक्षज्यूबाट त हामीलाई ठुलो निम्तो भनेर पुरै कार्ड वितरण गर्नुभएको थियो, तर दुईजनाको दरले हामी 75 घरको मान्छे उपस्थिति भए तापनि 150 मान्छे हुनुपर्ने हो है। यहाँ त हामी दाहिने बायाँ हाम्रो छिमेकी टोल, शान्ति टोल, इन्द्र सरोवर टोल, जनकल्याण टोलको पुरा बासिन्दाहरू यहाँ उपस्थिति नहुने भए बिल्कुलै न्यून, एकदमै थोरै हुने थियो। त्यस कारणले अघि नै आफ्नो हिमाली तमु समाजका अध्यक्षज्यूले कुरा राखिसक्नु भएको छ। म धेरै यसलाई लम्बाइ चौडाइ कुरा गर्दिनँ र समयलाई पालना गर्ने र सबै हाम्रो आफ्नो यो पर्व मान्नुलाई समयमै उपस्थिति हुने हो। त्यो भए हामी यहाँ अहिलेसम्म भात खाएर आराम गरिसक्थ्यो। त्यस भएर अब यही 12 बजे टाइममा पाएको छ, अब ताली होइन गाली मात्रै खाने भयो। र मलाई एकदमै राम्रो लागेछ अहिले हाम्रो यो पहिला गएको ल्होसार पर्वबाट हाम्रो यो हिमाली तमु समाजको आमाहरूले यो नृत्य कार्यक्रमहरू देखाउनु भएको छ, गराउनु भएको छ। यो धेरै राम्रो कुरा हो। हामी सबै यहाँ उपस्थिति हुनेहरूलाई राम्रो मनोरञ्जन भइरहेको छ। र आज पहिलो यो घाँटो नृत्य पनि गराउनु भयो उहाँहरूले। यसमा हामी अब त्यो साउन्ड सिस्टममा मात्रै बजाएर होइन, प्रत्यक्ष गाउने मान्छे र बजाउने साधनको सँगमा तयारी गर्नु पर्यो। त्यो भयो भने बल्ल हामी यो हाम्रो समाजको लागि मात्रै होइन कि अरू तपाईँहरू आमा समूहहरूले अरू घरमा कार्यक्रममा बोलाउँदा पनि धेरै राम्रो हुनेछ, पैसा पुरुरुरुरु झर्नेछ। ल भन्दै अब म धेरै समय लिँदैन, कमा कुराहरू धेरै थियो तर भन्ने समय छैन मलाई। र यो कार्यक्रम जस्तो यो हाम्रो अध्यक्षज्यू छ, यो उर्गेन सेङ छ्यालिङ गुम्बा समितिको कार्य समितिको अध्यक्षज्यूलाई निवेदन गर्छु कि यो हाम्रो आज भएको कार्यक्रमको पश्चात यो समीक्षा बैठक पनि अलि छुट्टै राखिदियो भने हामीलाई पनि केही कुराहरू सुझावहरू राख्ने मौका पाउनेछ। किनभने आज यो सुझाव राख्ने मौका पाएन, समय छैन। त्यो भएर मैले आफ्नो यो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। छजलो।
अब हामी त खाना खानलाई। सिद्धियो बुद्ध पूर्णिमाको कार्यक्रम। Bye bye. ल ल दिदी। सिद्धियो हाम्रो
बुद्ध जयन्ती।
सिद्धियो अब। Bye bye. म चाहिँ घर आइपुगेँ है। यस्तो गर्मी के है आज त। मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है मेरो भिडियोमा। बाई गरिदेऊ छोरो। Bye bye. See you next video. Bye. नमस्ते गरिदेऊ।
नमस्ते।
Bye bye.